तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। राती सपनामा मृत व्यक्तिले यो एक चिज दिए ठाउँको ठाउँ भाग्य खुल्छ। सन्दर्भ यही हो। पितृपक्षको दौरानमा हामी छौँ, त्यो कारणबाट पनि सपनामा मृत व्यक्तिको कुरा गर्दैछु। र मृत व्यक्तिले यो एक चिज दिए, कस्तो चिज हो त? जुन चिज तपाईलाई मृत व्यक्तिले दिए भनेको तपाईँका परिवारका कुनै सदस्य, मृत परिजन अथवा तपाईँको साथी अथवा सङ्गी कोही हुनुहुन्थ्यो जो मृत अवस्थामा हुनुहुन्छ र उहाँको संस्कार सबै भइसकेको छ, सपनामा आएर केही दिनुभयो अथवा तपाईँका घरका कुनै सदस्य, तपाईँका पितृहरू आएर दिए भने बुझ्नुहोस् कि अब भाग्य खुल्यो। सपनामा दिएको राम्रो भन्ने त तपाईँले सुन्नुभएको छ, तर के दिँदा कस्तो फल हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छैन। आउनुहोस् म चर्चा गर्छु। आज यो महत्त्वपूर्ण विषय हो। पितृले यस्ता चिजहरू, यस्ता सामानहरू तपाईँलाई सपनामा दिन्छन् भने बुझ्नुहोस् कि अब ठाउँको ठाउँ तपाईँ जहाँ सुतिरहनु भएको छ त्यहीँबाट भाग्य खुल्छ मित्र, है त। जस्तो सपनामा तपाईँले देख्नुभयो, तपाईँको सपनामा पितृहरू आए र पितृहरू आएर विशेष त कुनै फल दिए, तपाईँलाई फलफुल कुनै फल दिए भने बुझ्नुहोस् कि सन्तान वृद्धिको योग बन्छ, सन्तानहरू प्राप्त हुने, सन्तानको उन्नति प्रगति भएर जाने यस्तो खालको अवस्था, अथवा बाँचोपनको समस्या थियो, सन्तान लामो समयदेखि भइरहेको थिएन, यस्तो अवस्था हो भने सन्तान अवश्य पनि हुन्छ। वर्षौँदेखि नभएको सन्तान अब हुन्छ, अथवा भइसकेका सन्तानहरू छन् भने सन्तानको उन्नति प्रगति समुन्नति, अथवा सन्तानहरू बाहिर जान खोजिरहेका थिए, रोकिएको थियो काम, अब काम बन्नेवाला छ। उनीहरूको पढाइदेखि लिएर सम्पूर्ण कुराहरू राम्रो हुन्छ यदि फल दिए भने। मृत परिजनले विशेष त नरिवल दिए भने बुझ्नुहोस्, तपाईँलाई नरिवल दिए, सपनामा आएर नरिवल दिए भने, खुसी खुसी नरिवल दिए भने बुझ्नुहोस् कि लक्ष्मी वृद्धिको योग बन्छ, भनेको धन वृद्धिको योग बन्छ, लक्ष्मी प्राप्तिको योग बन्छ। लक्ष्मी माता पनि प्रसन्न र पितृदेव पनि प्रसन्न भएको अवस्था यसले दर्शाइरहेको हुन्छ है। एउटा फलफुल दिनाले के हुन्छ र अर्को नरियल, कुनै पनि प्रकृतिको नरियल दिनु भनेको लक्ष्मी प्राप्तिको योग बन्नु हो। यसै गरी मिठाई दिए, गुलिया मिठाईहरू तपाईँलाई बाँडे, आफू पनि खाइरहेका थिए र तपाईँलाई पनि बाँडे, खुसियाली छाउँछ, सफलताको सूचक हुन्छ र घरमा विशेष त खुसियाली उमङ्ग छाउने सपना हो यो। अवश्य पनि उन्नति प्रगति भएर जान्छ र खुसियाली छाउँछ। धन दिएको देख्नुहुन्छ भने धनै वृद्धि हुन्छ। पितृले तपाईँलाई धन दिएको देख्नुहुन्छ भने धनै वृद्धि हुन्छ। जग्गा, जमिन, भवन, गाडी यस्ता चिजहरू अवश्य पनि जोडिन्छ। यो छोटो समयमै जोडिन्छ। पितृले दिनु अत्याधिक उत्तम हुन्छ। पितृले रुद्राक्ष दिएको तपाईँले देख्नुभयो भने ईश्वर कृपा प्राप्ति हुन्छ, ईश्वर प्रसन्न छन्। अब ईश्वरले पनि बाटो खोलिदिए र पितृले पनि बाटो खोलिदिए, अब गन्तव्य सुनिश्चित छ, अब महत्त्वाकांक्षा पुरा हुनेवाला छ। यसरी बुझ्नुपर्ने हुन्छ। चामल दिए पितृले भने यो पनि सुख र धन वृद्धिको योगको निर्माण गरिरहेको हुन्छ। पितृले सेतो चामल अवश्य दिनुको अर्थ भनेको धन वृद्धिको योग हो, सुख वृद्धिको योग हो। सुख सम्पत्ति सबै कुरा भित्रिनेवाला छ, सन्तति यी सम्पूर्ण चिजहरू भित्रिनेवाला छ। यसरी बुझ्नुपर्ने हुन्छ। दही दिए, पितृले दही दिए सारा सपना, सारा महत्त्वाकांक्षा पुरा हुन्छ। सपनामा पितृले तपाईँलाई दही दिए भने सारा इच्छा, सारा महत्त्वाकांक्षा पुरा हुन्छ, सोचेका आँटेका सम्पूर्ण कामहरू भन्ने छन् मित्र। यो पितृले सपनामा देखाउने सङ्केतको आधारमा पनि के हुन्छ भन्ने कुराहरू निर्णय गर्न सकिन्छ। अब यसै गरी मोती र मुगा देख्नुभयो तपाईँले सपनामा र मोती र मुगा पितृले तपाईँलाई दिए, मोती मुगा ज्वारात यस्ता चिजहरू दिए भने भाग्य वृद्धि भएर जान्छ, धन वृद्धि भएर जान्छ। यो असाध्य भाग्यमानीले मात्र देख्छ यस्तो सपना, बुझ्नु होला है। म बताउँदैछु। यसै गरी सपनामा मुकुट, राजमुकुट होस् अथवा अरू कुनै प्रकृतिको मुकुट होस्, तपाईँलाई लगाइदिए पितृले अथवा तपाईँको हातमा दिए भनेको राज्य लाभको सम्भावना जोड दिन्छ। तपाईँ राजनीतिमा होमिनु भएको छ भने अब प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति यस्ता ठुल्ठुला पोस्टहरू तपाईँलाई पक्का, बुझ्नु होला। यो राजनीति गर्ने मान्छेले यदि यस्तो सपना देख्छ, सपनामा पितृ आएर मुकुट दिए, राजमुकुट अथवा कुनै पनि प्रकृतिका मुकुट भने राज्य कृपा प्राप्ति हुन्छ, राज्य लाभ कृपा प्राप्ति हुन्छ र राज्यबाट सम्मान प्राप्ति हुन्छ। यसै गरी अरू केही दिएनन् तर पितृले आशीर्वाद दिए भने जे आशीर्वाद दिएको छ त्यो आशीर्वाद अवश्य पनि लाग्छ मित्र। सपनामा पितृले दिएको आशीर्वाद अवश्य पनि लाग्छ। अब यस्तो केही दिएनन् तर पितृ तपाईँले देख्नुभयो, पितृ टाढा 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 हुँदै लोप भए, हराए पितृ। यस्तो देख्नु अर्थ बुझ्नुहोस् कि यो धमिलिँदै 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 गएर पितृ लोप भए, यसको अर्थ यो अत्यन्त राम्रो हो। किन त भन्दाखेरि पितृ पार भए, पितृ तरे, पितृ मुक्त भए, जानुपर्ने ठाउँमा पुगे, गन्तव्यमा पुगे भन्ने सपना हो। यो अत्यन्त उत्तम सपना हो मित्र, है त, बुझ्नु होला। यी सपनाहरूमा अब यस्ता चिजहरू दिँदा के हुन्छ भन्ने कुरा, तर फेरि केही अप्ठ्यारा चिजहरू पनि हुन्छन्। तपाईलाई दिए भने चाहिँ त्यो नकारात्मकताको सूचक हो, यो भयङ्कर सपनाहरू हुन्, फेरि बुझ्नु होला है। यो यति चिजहरू दिँदा त तपाईँको घरमा खुसियाली सबै सकारात्मक थियो भने केही चिजहरू दिएर तपाईँले लिनुभयो भने चाहिँ यो भयङ्कर हुन्छ, बुझ्नु होला है। मृत व्यक्तिहरू अर्थात् आफ्नै पितृहरू अथवा अरू कोही मृत व्यक्तिहरू विशेष त मदिरा र रक्सीमा मस्त छन् र तपाईँलाई पनि मदिरा र रक्सी दिए, मदिरा र रक्सीमा मस्त छन्, नाचिरहेका छन्, तपाईँ पनि पुग्नुभयो र तपाईँलाई पनि मदिरा र रक्सी दिए, तपाईँ पनि खान थाल्नुभयो र त्यहीँ नाच्न थाल्नुभयो भने यो जति भयावह सपना अरू केही हुँदैन। यो मृत्युको सूचक गराउने अथवा घनघोर बिरामी बनाउने सपना हो है। यो मृत व्यक्तिले यस्तो चिज दिएको चाहिँ पटक्कै पनि राम्रो हुँदैन। फेरि मृत व्यक्तिले तपाईँलाई मदिरा र मासु मात्रै दिए, नाचेका छैनन्, अरू केही छैनन् भने पनि यो राम्रो होइन। यसै गरी आशीर्वाद होइन कि श्राप दिए मृत व्यक्तिले अथवा भनौँ पितृले भने यो पनि राम्रो होइन, श्राप दिनु पनि राम्रो होइन, बुझ्नु होला है। र बरु केही दिएनन्, मागे आफूलाई यो चाहियो त्यो चाहियो भन्यो भने बुझ्नुहोस् कि त्यो पनि राम्रो होइन। बरु चाहियो भनेको चिज तुरुन्तै पुरा गरिदिनु पर्ने अवस्थाको सृजना गर्छ मित्र। यो मागेको राम्रो होइन। तथा नाम गाली गरे यो पनि राम्रो होइन। तथा नाम गाली दिए यो पनि पटक्कै राम्रो हुँदै होइन मित्र। हो, अब राम्रा कुराहरू त बताएँ, तर नराम्रा कुरा पनि बताएको छु। अब यो नराम्रो काट्नलाई के गर्ने त? जस्तो मानौँ तपाईँले राति यस्ता नराम्रा सपनाहरू देख्नुभयो, पितृसँग सम्बन्धित नराम्रा सपनाहरू देख्नुभयो भने तुरुन्त उठ्नुहोस्, देख्ने बित्तिकै उठ्नुहोस्, बुझ्नु होला, देख्ने बित्तिकै उठ्नुहोस् र उठेर आँटा जुन गहुँको पिठो हुन्छ, गहुँको पिठोलाई मुछ्नुहोस्। यो दोषबाट मुक्तिका लागि एकदम अचुक उपाय दिँदैछु। यो आँटाको जुन पिठो हुन्छ अथवा भनौँ गहुँको पिठो हुन्छ, त्यसलाई मुछ्नुहोस् र एउटा मात्रै रोटी बटाउनुहोस्। जुन पितृ तपाईँले देख्नुभएको छ र जुन पितृले तपाईँलाई नराम्रो सपना पितृसँग सम्बन्धित देख्नुभयो, त्यो पितृका लागि भनेर विशेष त एउटा रोटी बनाउनुहोस्, गहुँको रोटी। एकतिर पुरै पाकेको होस् र एकतिर भने चाहिँ आधी मात्र पाकेको होस्, काँचो काँचो होस्। पकाउनुहोस् र त्यसलाई त्यहीँ छोपेर राख्नुहोस्। र जब भोलिपल्ट बिहान हुन्छ, बिहान ब्रह्म मुहुर्तमै घाम उदाउनुभन्दा अगाडि नै उठ्नुहोस् र त्यो आधी पाकेको भागमा विशेष त घिउ दल्नुहोस्, चिनी अथवा सक्खर पनि दल्नुहोस् र कालो तिल पनि दल्नुहोस् र त्यो रोटी लिएर नजिकैको नदी किनारमा जानुहोस् र जो व्यक्तिलाई तपाईँले सपनामा देख्नुभएको थियो, यो नराम्रो सपना सँगसँगै जुन व्यक्तिलाई देख्नुभएको थियो त्यो व्यक्तिको नाम लिएर त्यो रोटी त्यो व्यक्तिको नाममा नदीमा प्रवाहित गरिदिनुहोस् र दुईटा धूप सल्काएर आउनुहोस्। अवश्य पनि त्यो व्यक्ति नतरेको कारणबाट त्यस्तो सपना देख्नुभएको हो भने व्यक्ति तर्नेछ, अथवा तपाईलाई केही अनिष्ट हुनका लागि त्यस्तो सपना देख्नुभयो भने यो अनिष्टबाट मुक्ति प्राप्त गर्नुहुनेछ, बुझ्नु होला है त। यो रोटीको उपाय तपाईँले गर्न सक्नुहुन्छ। होइन घर छेउछाउमा नदी किनारै छैन, कसरी गर्ने भन्ने अवस्था हो भने त्यसै गरी रोटी बनाएर पिपलको फेद मुनि छोडिदिनुहोस् र दुईटा धूप सल्काएर त्यही व्यक्तिको नाममा सल्काएर फर्केर आउनुहोला। यो उपाय गर्नुहुन्छ भने अवश्य पनि तपाईलाई कुनै नराम्रो घटना हुनबाट बचाउने छ। आज महत्त्वपूर्ण सन्दर्भ तपाईमाझ दिएको छु मित्र, भिडियो पूर्ण रूपमा हेर्नुहोस्। यही असोज 20 गते पितृ विसर्जन औँसीका दिनमा विशेष त पशुपति मन्दिर परिसरमा पितृदोष शान्ति कर्म हुँदैछ। तपाईँ पनि जन्मकुण्डलीमा पितृदोष देखिएको छ अथवा केही सङ्केतहरूका कारण पितृ रहेछ, पितृदोष रहेछ भन्ने तपाईँलाई लागिरहेको छ, अथवा कसैको अकालमा मृत्यु भएको थियो तपाईँको घरमा, अथवा कोही व्यक्ति हराएर पछि थाहा भयो कि मृत अवस्थामा भेटियो अथवा मृत्यु भइसक्यो भनेर, अथवा सपनामा तर्सिने झस्किने पितृहरू देख्ने नराम्रा सपनाहरू देख्ने यस्तो अवस्था भइरहेको छ, अथवा सधैँ गरिबी, सधैँ अभाव, सधैँ तनावमा हुनुहुन्छ, पितृका कारणबाट यस्तो भइरहेको हो। पितृ मुक्ति हेतु म पनि केही गर्छु, म पनि सहभागी हुन्छु भन्ने तपाईँको चाहना हो भने अवश्य पनि यो 20 गतेको पितृदोष शान्ति कर्ममा सहभागी हुन सक्नुहुन्छ। यसका केही प्रक्रियाहरू रहनेछन्, स्क्रिनमा नम्बर दिएको छ, सम्पर्क गर्न सक्नुहुन्छ। चिना टिप्पण, घरको वास्तु केही देखाउनु छ भने पनि तपाईँ सम्पर्क गर्नुहोस्। यसका पनि केही प्रक्रियाहरू रहनेछन्, प्रक्रिया पार गरिसकेपछि अवश्य पनि हेरिनेछ। अर्को भिडियो लिएर प्रेम शर्मा उपस्थित हुन्छु नै। अहिलेलाई बिदा चाहन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।